अनि मेरा दुई छोरीहरू छन् अनि दुई ज्वाइँहरू छन्। अनि तपाईँले सुन्नुभएको होला, हामी एल्सदाईलाई आमा मण्डली भन्छौँ अनि उहाँहरूले हामीलाई हाम्रो सिस्टर एसेम्ब्ली भनेर भन्नुहुन्छ। अब बेरेकालाई चाहिँ मेरो व्यक्तिगत हिसाबमा बेरेकालाई चाहिँ म सम्झी मण्डली भन्छु। किन भन्छु भने चाहिँ मेरो दुई ज्वाइँहरू यहाँबाटै हुनुहुन्छ। मेरो ठुलो ज्वाइँ इमानुएल लामा तामाङ जोरथाङ जेवाजिरेमा भए तापनि उहाँको प्राय काम यतै भएकोले सङ्गति यहीँ हुन्छ। अनि मेरो सानो ज्वाइँ त झन् अब बेरेकामै तपाईँहरूले सङ्गति दिनुभयो and he is also strong in the faith. उहाँको नाम चाहिँ स्टिफन विवेक तामाङ। यति भने मैले। अनि दुईजना माया लाग्दो सुन्दर नाता नातिनी पनि दिनुभयो हामीलाई। ठुलो छोरीबाट ठुलो नातिनी अनि सानो छोरीबाट सानो नाति। सो अल इन अल प्रभुको अनुग्रह हाम्रो परिवारको जीवनमा रहेको छ। सो प्रभुलाई म यो विषयको लागि पनि धन्यवाद दिन्छु। सो अब हामीहरू समय खेरो नफालौँ। यहाँनिर फाइनली बी स्ट्रङ अघि my brethren, be strong in the Lord and in the power of his might भन्दाखेरि चाहिँ सुरुमा चाहिँ एउटा वर्ड हामीले पायौँ, फाइनली भन्ने वर्ड। अनि यो फाइनली भन्ने वर्ड चाहिँ सम्झाउँदा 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 नभएर अन्तमा भनेको नि त। कति सम्झाउँदा कति सम्झाउँदा सम्झाउँदा भएन, अन्तमा दिएँ भन्ने जस्तै हो। यो शब्दले तपाईँ र मेरो जीवनमा ठुलो माइना राख्छ। सो प्रभुको दास पावलले इफिसीको मण्डलीलाई यो पत्र लेख्नुमा उहाँको ठुलो उद्देश्य छ प्रियहरू। यो इफिसीको पत्रीलाई यदि हामी पढ्न चाहन्छौँ, अध्ययन गर्न चाहन्छौँ भने चाहिँ दुई भागमा विभक्त गरेर हामीले पढ्दा राम्रो हुन्छ। पहिलो भाग चाहिँ position of a Christian, position of a Christian, हामी विश्वासीहरूको प्रभुमा हाम्रो स्थान कहाँ छ, के छ, कस्तो छ। अनि दोस्रो चाहिँ हुन्छ प्र्याक्टिस अफ अ क्रिस्चियन, व्यवहारिक जीवनका कुराहरू पनि हाम्रोमा हुनुपर्छ। सो प्रभुको दास पावलले इफिसीको यो मण्डलीलाई पत्र लेख्दाखेरि एउटा यस्तो समूहलाई उहाँले पत्र लेखिराख्नु भएको छ जुन समूह चाहिँ आत्मिक आशिषहरूले मालामाल थिए। उनीहरू एकदमै स्पिरिचुअल ब्लेसिङ भन्छ। तपाईँले यो तीन पदलाई तपाईँले पढ्नुभयो भने blessed be the God and Father of our Lord Jesus Christ who has blessed us with every spiritual blessing in heavenly places भनेर यस्तो लेखेको छ। हेर्नुहोस् है त, कस्तो स्पिरिचुअल ब्लेसिङहरू थियो। तर प्रभुको दास पावलले ती आशिषित आत्मिकी आशिष स्वर्गमा सुरक्षित राखिएको आशिषहरू पाउने समूहलाई चाहिँ उनीहरूको जीवन चाहिँ हेर्दाखेरि केही नभएको भिखारी जस्तो उहाँले त्यस्तो प्रकारले पत्र लेख्नु भएको छ। अब किन म भन्दै जान्छु। सबभन्दा पहिला यिनीहरूको जीवन चाहिँ किन यस्तो थियो भन्दा चाहिँ यति आत्मिक आशिष पाउँदा पाउँदै पनि त्यो आत्मिक आशिषहरूलाई चाहिँ उनीहरूले गम्भीरसँग चिन्न सकेको थिएन, जान्न सकेको थिएन। हामीसँग काम गर्ने एकजना सहपाठी हुनुहुन्थ्यो, एलआइसी एजेन्ट, स्कुलमा काम पनि गर्नुहुन्थ्यो अनि उहाँ एलआइसीको एजेन्ट पनि। हामी बस्ने जयगाउँ इलाकाको प्राय 40 to 50% उनले बनाइसकेका थिए। यति उनको कमिसन पनि यति आउँथ्यो। तर उनको जीवन हामीले जब हेऱ्यौँ, स्कुलमा सँगै काम गरेको कारणले बर्खाको समयमा कहिले पनि छाता किनेन उहाँले, कहिले पनि छाता। अनि पानी पऱ्यो कि त एउटा स्टुडेन्टलाई, ए you come here, इधर हमको वहाँ तक ले जाओ त भनेर। कति हामीले उहाँलाई भन्यो, सर सुहाउँदैन हो तपाईँलाई, कमसेकम एउटा छाता त दिनु न, काम चली जाता क्या है, हिन्दी गर्छ, हिन्दी टिचर हो। अर्थात् भएर पनि त्यो युज गर्न नसक्नु, मतलब के भन्नु उहाँको म भन्नै सक्दिनँ। अनि हाम्रोबाट उनी बिचबाट उनी मृत्यु भए।
मृत्यु पनि दर्दनाक मृत्यु भयो। हाम्रो हेडमास्टर प्रिन्सिपल सरको छोरीको विवाहमा हामी गएका थियौँ। अनि हामी सबै खाएर, अब उहाँ त विवाहमा एक्स्ट्रा रुम पनि हुन्छ, बाहर भन्छ त्यसको, बुझिहाल्नुभयो। अनि हामी चाहिँ खानापिना खाएर घर गयौँ। सर पनि हामीसँगै निस्केको, तर सर त फेरि टर्निङ पोइन्ट भएछ, सर फेरि जानुभएछ, अघि पनि जानुभएको, अहिले पछाडि हामीलाई बिदा गरिवरी घर गएको जस्तो भएर फेरि फर्किनु भएको रहेछ। पछि हामीले चाल पायौँ। अनि भोलिपल्ट खबर आयो, तिवारी सर त कुचबिहार पो लगेको छ त, उहाँलाई राति नै हार्ट एट्याक भयो भनेर। अनि हामीले सोच्यो अब फर्केर आउनुहुन्छ होला भनेर, तर फर्केर आउनु भएन, उताको उतै बिहार लग्यो उहाँलाई। त्यो हाम्रो लास्ट भेट थियो। सो मैले उहाँको विषयमा भनेँ, इफिसीको मण्डलीका विश्वासीहरूले स्पिरिचुअल ब्लेसिङहरू हेभनली प्लेसेसमा भए तापनि उनीहरूकोमा त्यो स्पिरिचुअल ब्लेसिङहरूलाई गम्भीर रूपले चिन्ने अनि त्यसलाई प्रयोगमा ल्याउने उनीहरूको जीवन थिएन। So what are the spiritual blessing? सबभन्दा पहिला चाहिँ म ब्रदरलाई रिक्वेस्ट गर्छु, 5 पद पढिदिनुहोस् त ब्रदरलाई, इफिसी 1 अध्यायको 5 पद।
अनि आफ्नो इच्छाको शुभ अभिप्राय अनुसार ख्रीष्ट येशूद्वारा हामीलाई आफ्ना निम्ति पहिले धर्मपुत्रहरू ठहराउनु भयो।
हजुर, हेर्नुहोस् है त, हामी धर्मपुत्र हौँ, एडप्सन। हामीलाई थाहा छ, जतिले उहाँलाई ग्रहण गरे यूहन्ना 1:12 परमेश्वरको सन्तान हुने हक हामीले पाएका छौँ। यो एउटा स्पिरिचुअल ब्लेसिङ हो प्रियहरू हो। हामीले कतिको ख्याल गरेको छौँ स्पिरिचुअल ब्लेसिङलाई, एडप्सन इन जिजस क्राइस्ट। अर्को स्पिरिचुअल ब्लेसिङ हेर्नुहोस् है त, तलपट्टि 7 पद पढिदिनुहोस्, 7 पद।
उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ।
उहाँमा हामीले हजुर हजुर छुटकारा, दुईटा स्पिरिचुअल ब्लेसिङ छ प्रियहरू यहाँनिर। रिडेम्सन, कति आनन्दको कुरो। इजरायलीहरूलाई परमेश्वरले भन्नुभयो, these Egyptians which you see today you will see no more. कस्तो छुटकारा। अनि त्यो मिश्रहरू लाल समुद्रमा पुरा सोत्तर भए। त्यसको बादमा इजरायलीहरूले मिश्रीहरूलाई देखेनन्, त्यतापट्टि हामी जाँदैनौँ। सो रिडेम्सन प्रियहरू, छुटकारा, तपाईँ अनि हामीले प्रभु यीशु मसीहमा छुटकारा पायौँ। अनि अर्को कुरो फर्गिभनेस अफ सिन्स, हाम्रा पापहरूको क्षमा उहाँको रगतको द्वारा। किनभने हिब्रूको किताबले हामीलाई प्रष्टसँग भनेको छ, बोकाको रगतले, बहरको रगतले असम्भव छ पापदेखि छुटकारा। धेरै गर्यौँ हामीले हाम्रो जीवनकालमा, धेरै गर्यौँ यस्ता बलिदानका कुराहरू, त्यो व्याख्या गर्ने समय छैन। तर ती कुराहरूले हामीलाई कहिले पनि प्रियहरू छुटकारा दिएनन्, दिँदैनन् पनि। अनि हामीले पापहरूको क्षमा पायौँ उहाँको रगतको द्वारा, रिडेम्सन हाम्रो भयो। अनि अर्को चाहिँ तपाईँ र हामीलाई परमेश्वरको त्यो उद्देश्य बुझोस्, उहाँको पर्पोज के हो त्यो बुझ्ने स्पिरिचुअल ब्लेसिङ, एउटा विस्डम पनि उहाँले दिनुभएको छ। तल पढिदिनुहोस् त, तलपट्टि 8 पद पढिदिनुहोस् ब्रदर।
जुन अनुग्रह उहाँले सारा बुद्धि र समझमा हामीलाई प्रशस्त गरी दिनुभयो,
हजुर, विस्डम एन्ड प्रुडेन्स। यो विस्डम एन्ड प्रुडेन्स चाहिँ हामीले स्कुलमा पाएको ज्ञान होइन प्रिय, त्यो विस्डम होइन, तर त्यो त हेभनली विस्डम हो। जुन हेभनली विस्डमद्वारा, नानी बस्नुहोस्, बसिहाल्नुहोस्, जुन हेभनली विस्डमद्वारा हामी परमेश्वरको त्यो रहस्यहरूलाई, मिस्ट्रिजहरूलाई हामी बुझ्न सक्छौँ। वचन पढ्दाखेरि हामी त्यो रहस्यहरू बुझ्न पाउँछौँ। त्यो एउटा स्पिरिचुअल ब्लेसिङको कुरा हामीले गरिरहेका छौँ। अनि तत्पश्चात हामी तल जाँदाखेरि एउटा अझै यति ब्युटिफुल एउटा स्पिरिचुअल ब्लेसिङ तपाईँ र मैले पाएका छौँ, त्यो चाहिँ हो प्रतिज्ञा गरिएको आत्माद्वारा छाप मारे हामीलाई। त्यो पनि पढिदिनुहोस् त तपाईँले, तल कतिमा पाउँछौँ भने 13 पद पढिदिनुहोस् न।
उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ।
उहाँमा नै तिमीहरूले हजुर अर्थात् ज्यू
उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियौ।
Sealed with the Holy Spirit. ब्याङ्कमा हामी जाँदाखेरि 10,000 20,000 डिपोजिट गर्न जान्छौँ अनि लेखिकन दिन्छ जस्तो काम सानो ऐना दुलो मात्रै हुन्छ। चट्ट हात हालेपछि अब उसकै हाल्यो, उसलाई कति काउन्ट गर्छ, हामीले त काउन्ट गरेर दिएको, र पनि मनमा ढुकढुक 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 गरेको छ पैसा गइसकेपछि। उसले मेसिनमा हाल्छ, क्यार सुनिरहेछ हामी, क्यार अनि ढुक्क।